यो सर्ट हेर्नुहोस् है, यो सर्ट यता यता बिकिनी। नमस्ते यहाँहरू सबैजनालाई, मेरो नाम हो अनिल गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते न्युज। नमस्ते न्युजमा आज फेरि एउटा चलचित्रको रियाक्सन अथवा एउटा चलचित्रको बारेमा जानकारी दिन पक्कै पनि आइपुगेको छु र चलचित्रको नाम हो वर एन्ड बधु। यही भाद्र 14 गते चाहिँ रिलिज हुँदैछ र यो चलचित्रमा तपाईँहरूले पाउन पर्ने र तपाईँहरूले हेर्ने चाहना भएको सबै कुरा छ। फाइट, रफ, रोमान्स अनि त्यहीमाथि बिकिनी यानि कि हट ग्ल्यामर त्यसमा पाउनुहुनेछ। र अहिले भने हामी सुरु गर्छौँ है त।
यो हो दैलेखे खड्का काजीको एक्लो छोरो वनिश विक्रम खड्का
काजीको एक्लो छोरो
र यिनी हुन् धनकुटे थापा काजीकी एक्लै छोरी टीका नारायणी महालक्ष्मी थापा।
आम्मामा टीका नारायण महालक्ष्मी थापा। यो को हो फेरि अर्को सेरी?
अब यो वनिश र टीका नारायणीलाई वर र वधु बनाउन पाइयो भने त हाम्रो हनिमुन नै हनिमुन।
आम्मा चस्मा हेर न, चस्मा क्या? चस्मा हेर, चस्मा। ओहो, उहाँलाई चिन्नुभयो तपाईँले? उहाँ चाहिँ सकम्बरी। मलाई पनि नाम त खासै थाहा छैन, भेट पनि भएको छैन, तर उहाँले एउटा त्यो म्युजिक भिडियो, एकजना कलाकारको गायकको म्युजिक भिडियोमा चाहिँ अभिनय गरेर चर्चामा आउनुभएको, नामै सकम्बरी। र उहाँले प्रायः जसो म्युजिक भिडियोमा होस् या फिल्ममा यस्तै टाइपको अभिनय गर्नु, जुन आफ्नो क्यारेक्टर पहिला जुन एउटा डेब्यु गर्नुभएको थियो त्यही टाइपको क्यारेक्टर गर्नुहोस्। उहाँको नाम सकम्बरी, उहाँ अर्को नाम चाहिँ मलाई थाहा छैन है, सकम्बरी उहाँको नाम चाहिँ। ल बेबी आइया लेली बेली
यस्तो केटीसँग कसले बिहा गर्छ?
पाउँछस् म जस्तो केटी?
तिमी जस्तो होइन, तिमीभन्दा राम्री पाउँछु।
हिँड्ने जा जा।
है, तपाईँलाई टीका नारायणी साँच्चीकै नराम्रो लाग्छ कि के हो?
यिनीहरूलाई त फ्रान्स र इटली त हुन्छ नि पोखरा र चितवन जस्तो फिल भइरहेको क्या।
ठ्याक्कै त्यस्तै।
त्यसलाई त म लभमा पारेर क्रेजी बनाएर टिका मेरी टिका भनेर बौला भएर हिँड्ने बनाउँछु।
काफी छ। आमा चोर
वेट एन्ड वाच।
आइच दुईजना भेट भयो।
मलाई हाँस्न आउँदैन, हँसाउन पनि आउँदैन। यदि खिस्किहाल्यो भने मलाई हँकाउन पनि आउँदैन।
अर्को फेरि को आयो क्या?
रहेछ है महारानी।
ठ्याक्कै यो जस्तो भन्ने टाइपको। आमामामा आइच हेर्नुहोस् न ल। अब किनकि यो आँचलको हुन्छ नि आफैमा एउटा सुन्दरी नायिका, त्यही माथि अब आँचल एकदमै हट टाइपको ग्ल्यामर सिन दिनुभएको छ नि,
I love you Banish Bikram Khadka Kaji साहब।
यो संसारमा ब्रेकअप लिने र दिने हामी फर्स्ट कपाल होइन।
बवालै राम्रो लाग्छ मलाई, मनपर्छ उहाँको, म फ्यान पनि हो। सो यो चलचित्रमा चाहिँ मसला छ क्या, मसला।
अबको 4 घन्टामा मेरो इटलीको फ्लाइट छ। Take care.
आहा पानी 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 पानी, ओ my गॉड,
लभको ड्रामा गरेको यति हिन्ट मात्र पाएको भए नि तँलाई मैले बाल दिन्न थिएँ।
तोबा तोबा तोबा
मकनपुर सिंहले टीका नारायणलाई एकादेशको रानी बनाउनु भएका छ।
आइया आइया
बुवा, भोलि नेपाल बाली राणाकी छोरी प्रीति राज्यलक्ष्मीको हात माग्न जानुपर्छ।
आइया मारे थुक्छ मान्छे हो यो मान्छे हो, फेरि थुक्नु मिल्नु होला नि तपाईँहरूले। बाल त कसले दिन्छ हामी पनि हेरौँला।
बुवा, भोलि नेपाल बाली राणाकी छोरी प्रीति राज्यलक्ष्मीको हात माग्न जानुपर्छ।
यो सर्ट हेर्नुहोस् है, यो सर्ट यता यता बिकिनी। आमामामा एनिमलै के हो? Animal part 2 भाद्र 14 गते।
ओके, तपाईँले पनि हेरिसक्नुभयो होला कतिजनाले, र कतिजनाले हेरिसक्नु भएको छैन होला। र पक्कै पनि मैले आज हेरेँ र तपाईँलाई पनि देखाएँ, तपाईँलाई कस्तो लाग्यो। र पक्कै पनि पछिल्लो समय नेपाली चलचित्रहरू निकै राम्रो राम्रो चलचित्रहरू बनिरहेको छ, निर्माण भइरहेको छ। योभन्दा अगाडि मैले अभिनेता पल शाहको हुन्छ नि रामायणको मैले इन्फर्मेसन प्लस रियाक्सन भनौँ या जे भनौँ दिएको थिएँ, तपाईँ सबैजना मन पराइदिनु भएको छ र बब्बाल भएको छ त्यो फिल्म पनि होइन। सो एकदम राम्रो छ। र अबको टाइममा चाहिँ नेपाली चलचित्रले चाहिँ एकदमै राम्रो फड्का मारेको छ क्या, एकदमै राम्रो बनेको छ, राम्रो मेहनत भएको छ, एकदम प्रतिभा ट्यालेन्ट कलाकारहरू आएको छ होइन। तर यो चलचित्रमा चाहिँ बवाल हुन्छ नि, हरेक कुरा छ क्या, के कुरा चाहिँ एक्सन छ, मिक्स मसलादेखि लिएर एक्सन, लभ स्टोरी, ग्ल्यामर होइन, बिकनी सर्ट पनि हेर्न सक्नुहुन्छ, त्यही माथि सुगर ड्याडीहरूको कथाहरू, मतलब त्यो टाइपको हुन्छ नि, एउटा प्रेममा कसरी त्याग र प्रेममा कतिसम्म चाहिँ हुन्छ नि त्याग्न सकिन्छ, कतिसम्म कसरीसम्म प्रेम गर्न सकिन्छ, कसरीसम्म अरूलाई हुन्छ नि त्यसको घमण्ड तोड्न सकिन्छ भन्ने जस्ता यथावत कुराहरू देखाउन खोजिएको छ। सो तपाईँलाई कस्तो लाग्यो? र मैले पनि यो चलचित्र हेर्न मन एकदमै लागेको छ र यसमा तपाईँ हामीले खोजेको चिज चाहिँ छ है, सबैभन्दा ठुलो एक्सन, अनि त्यो अर्कोभन्दा अर्को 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 ग्ल्यामर ग्ल्यामर ग्ल्यामर, बब्बाल बवाल ग्ल्यामर छ। सो एकदमै हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। र हामीले अब आगामी दिनहरूमा इन्डियाको होस् या नेपाली चलचित्रलाई हामी सबैलाई सपोर्ट गर्छौँ, कलाकारलाई सम्मान गर्नुपर्छ र सम्मान पनि गर्छौँ। र जुनसुकै चलचित्रको पनि हामी रियाक्सन अथवा जानकारीमूलक भिडियो बनाएर ल्याउँछौँ। र आगामी दिनमा कुन चाहिँ नेपाली चलचित्रको बनाउनु पर्ने हो, कुन कलाकारको बनाउनु पर्ने हो, कुन कलाकारको चाहिँ जानकारी दिनुपर्ने, त्यो चाहिँ कमेन्ट बक्समा पक्कै पनि तपाईँले लेख्नुहोला र हेर्दै गर्नुहोला। नमस्ते न्युज गाइस, एक खुड्की कफीसँगै।